हेलो गाइस, आज चाहिँ हामी चाहिँ यो दुबुङ भन्ने ठाउँमा, रिसिङ गाउँपालिका वडा नम्बर 3 दुबुङ भन्ने ठाउँमा चाहिँ सर घुम्न आएको है त। मेरै गाउँ हो, घुम्न त गएको भनौँ, जे भयो नि यसो गर्मीमा सर डाँडा काँडातिर यसो घुम्दै हिँडेको। उकालो चाहिँ एकदम धेरै वर्षपछि हिँडेको भएर होला, भएर। यो देख्न सक्नुहुन्छ तपाईँले मेरो गाउँ दुबुङ, यो पारी सोलुङ। यहाँबाट चाहिँ यो बन्दीपुर, हर्खपुर, थिन, नयाँ गाउँ, कोटबैदी सबै देखिन्छ यहाँबाट है। यो भेगमा चाहिँ काउँ शिवपुर, ग्वासलुङ, यो रिसिङ डाँडा देख्न सक्नुहुन्छ। अहिले चाहिँ हामी माथि टावर डाँडा भन्ने ठाउँ जान लाग्यो है त। एकदमसँगले हेर्न सक्नुहुन्छ भिर। ल हेर्नुहोस्, यो भिरबाट चाहिँ जमानामा एकदम यताबाट चाहिँ होइन, यहाँबाट चाहिँ बाघ खसेको भन्ने कुरा चाहिँ हाम्रो बाउबाजेहरूले भन्नुभएको थियो पहिला। होस्, सत्य हो कि अब झुटो हो त्यो हामीलाई थाहा भएन। अहिले चाहिँ हामी माथि टावर डाँडामा धेरै वर्षपछि आयो, आफ्नो गाउँमा भए पनि यो टावर डाँडामा चाहिँ धेरै वर्षपछि आयो है। यो के को पात भन्छ, पारस हो कि के हो नि, यो पात एकदम दामी है। यहाँ जमानामा एकदम गाउँघरमा मासु काट्दाखेरि यो प्लास्टिक चाहिन्थेन है, यो यसको टपरी बनायो, यसै मासु पोको पारेर ल्यायो पहिला पहिला। अहिले चाहिँ यो मासु काट्दाखेरि चाहिँ एकदम प्लास्टिक युज भएको कारणले चाहिँ यो पारस पात खासै युज हुँदैन। ल हेर्नुहोस् यता एकदम दामी भ्यू। तल यो मौरीबास भयो, त्यो पारिदेखिको भिर हो, त्यो दाङसिरी क्या हो। उता त्यो पारीको चाहिँ कोटबैदी, ए कोटबैदी होइन के अरे भिरकोट। उता यता यो बेतको डाँडा पनि देखिन्छ यहाँ नवलपुर। एकदमसँगले आज चाहिँ एकदम कुहिरो कुहिरो लागेर बादल अलिअलि लागेछ। यहाँ तल तालबारी, तालबारी हो यो। यो बैदी, यो माथि कोटबैदी, यो आमडाँडा। एकदमसँगले दाइहरू माथि पुगिसक्नु भएको रहेछ। म चाहिँ बिस्तारै भिडियो बनाउँदै आएको। यो टावर डाँडा, त्यो डाँडाबाट उतापट्टि फेरि सबै नवलपुर, ठामबेसी, डाँडबेसी, खाल्टे सबै देखिन्छ। हाम्रो उता भ्लगर विष्णु गिरी भ्लगर, म पनि भ्लगरै हो अलिअलि। धेरै वर्षपछि आयो आफ्नो गाउँमा। गाउँमा त आउनु तर यता नआउने धेरै। हिँड्नु न त, खस है फेरि खस तल। ल गाइस, कोटबैदी तालबारी, यो कुइभिर भन्ने ठाउँ। यता मासदिए बन्दीपुर पो त्यो हो कि हो बन्दीपुर। उता पारी हेर्नु न, उता ऊ त्यो देखेको बन्दीपुर हेर्नु। हजुर छैन, यताबाट होला नि त। हो, बहुत पसिना निस्क्यो। टावर डाँडा यो, कालीगण्डकी। ल हेर्नुहोस् मौरीबास, ए मौरीबास, क्यामेरा अलिक जुम गर्नु पऱ्यो। मौरीबास यहाँ चाहिँ सुन्तला चाहिँ, सुन्तला पाइन्छ यहाँ, सुन्तला बगैँचा हो नि त्यो।
पहिले पहिले त हामी यहाँ खरायो लहर्न आउँथ्यो, खरायो डर खाइन्थ्यो, खरायो मारेर यता यहाँ लट्ठी दिएर पुरा ग्रुपै आउने कि, एक ग्रुप यताबाट लहर्ने, एक ग्रुप उताबाट लहर्ने। अहिले त पुरा जङ्गल भएछ यो सब बारी हो यो। त्यो पारस हुन्छ राम्रो त, पारसको पात। ल गाइस, ल के भन्छ यसलाई, खाल्टे खाल्टे ठाम बेसी ढाँड बेसी कालीगण्डकी। यो चाहिँ क्यामेरा हल्दाखेरि आइहाल्यो। कालीगण्डकी यहाँबाट चाहिँ गौँडाकोट पुग्न चाहिँ लगभग 40-45 मिनट जम्मा। कहाँ जाने उता देख्न देखिन्छ। ल हेर्नुहोस्, तपाईँहरूलाई टेन्सन भयो भने चाहिँ यहाँबाट सिधै प्यारासुट। ल हेर्नुहोस् गाइस, चट्ट लाएर यता थगुरी, थगुरी है, यो चाहिँ थगुरी गाउँ, यता चाहिँ लगभग सबै गुरुङहरू, गुरुङ बस्ती चौबेरा भन्ने ठाउँ। कस्तो क्लियरमा आएको यार क्यामेरा। यस्तो पहिला पहिला जमाना एकदमसँगले गाई गोरु चराउँदै हिँडेको ठाउँ हो यो। के छ गाइज? टावर, एनडिसीको टावर भन्छ नि यार, एनडिसीको टावर दिँदैन यार, बिग्रियो के हो कुनि टावर। अरे वाह, अरे वाह, अरे वाह। सरर हावा चलेर यस्तो शीतल भयो कि ढाँड बेसी ठाम बेसी खाल्डे। यो देखेको चाहिँ कालीगण्डकी हो। तल सानो भन्ज्याङ, यो भैरीकोट है। यहाँ यो जुन देखेको यो पारीको यो बाटोबाट चाहिँ यो पाल्पा रामपुर हुँदै यहाँबाट चाहिँ अहिले हाइवे बस पनि चल्छ हुँदै यता पाल्पा रामपुर हुँदै अहिले चाहिँ हामी यो दुबुङ गाउँको डाँडामा, टावर डाँडातिर। शीतल यस्तो आनन्द भयो कि यो डाँडा काँडा देखिआएन यो कालो बादलले। हिजो चाहिँ अलि बादल लागेर भ्यू देखेको थिएन, आज चाहिँ भ्यू चाहिँ एकदम राम्रोसँग देखेको। खैर बोक्ने बाटो हो कि त्यो, खैर हिँड्ने जाने बाटो।